हानि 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 आफै हो नि फेरि।
काम गर्ने भए पनि ल है भन्नु।
देखेनन् भने मेरो भ्लग हेरेर हुन्छ यस्तै। नेपाली हो?
हजुर हजुर,
भाई मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड।
भएको फाइदा चाहिँ यही हो क्या, हातमा लिएर पनि। नमस्ते सबैलाई, आज नयाँ भ्लग सुरु भएको छ धेरै दिनपछि, मोटर भ्लग। 1 2 3 अनि मलाई 4 जना भएर चिया र परोठा खान जाँदैछु। ओके, हामी यहाँ हिँडिसक्यौँ भन्दा नि कुडिसक्यौँ बाइकमा है त। पनि आउँदैछन्, देखाइदिन सक्छु। यहाँ चाहिँ म छु हेलमेटभित्र। यो गोप्रो भएको फाइदा चाहिँ यही हो क्या, हातमा लिएर पनि भ्लग गर्न पाइन्छ। अनि केटाहरू अगाडि अब यहीँ फेरि चालिदिउँ है। यहीँ एकछिन जाममा के परेको, केटाहरू त गायब भएछ नि त। बवाल बवाल कर्नरिङ चाहिँ ठाडै छ। कति धेरै हो यो, कहाँको रहेछ भनेपछि रत्न राज्यको विद्यार्थीहरू। आमामामा, स्कुल टाइम सुरु भएछ क्या हो, बाटो काट्दैछन्, गइहाल्नु, जाममा नपरौँ, केटाहरू फुत्किसक्यो। मलाई एउटा कुरा भन्न मन लाग्यो, यो सांसद भवनमा छ नि के हुन्छ थाहा छ? चारैतिर एपिएफ यानि कि आर्म पुलिस फोर्सले घेरेको छ क्या, प्रोटेक्ट गरेको छ है। पब्जी खेल्नेले चाहिँ स्नाइपिङ टावर भन्छौँ, पब्जी फ्री फायर मेरो पोइन्ट अफ भ्यूमा हो, त्यसमा बसेर हेरिरहनुहुन्छ क्या 24 घन्टै उहाँ। यत्तिकै प्रोटेक्सन चाहिँ हाम्रो बोर्डरहरूमा नेपाल आर्मीले दिनुहुन्छ है। बिग ह्यान्ड्सअप छ है उहाँहरूलाई चाहिँ मेरो तर्फबाट। उहाँहरूलाई लेन मिच्न हतार छ। खास यो दुईवटा धर्को भनेको यताउता नजान दिने हो है। अब यो डट डट छ भने तपाईँ उता जान सक्नुहुन्छ या युटर्न लिन मिल्छ भन्ने सिम्बल है त। यो कुरामा चाहिँ ध्यान दिनु होला अनि एक्सिडेन्ट हुनबाट बच्नु होला है त। खास हाम्रो मोटिभ चाहिँ पराठा खाने थियो, सो म भेज भएकोले चाहिँ म चाहिँ परोठा मात्रै खान्छु, केटाहरूले अन्डा परोठा खान्छन् होला। दिनु सर, म माथि नचढौँ भाइ।
हाम्रो परोठा चाहिँ टेबलमा आइसक्यो। यो चाहिँ भेज, यो चाहिँ नन भेज। एउटा चाहिँ बाहिर गफ हान्न गएको छ, केटी पाएपछि त कुदिरहन्थ्यो त थट।
हामी केटाहरू चाहिँ सबलाई बाई बाई भनेर छुट्यो। डेन्जर यार, यहाँ खुलेको साइड अब कोही भिआइपी सवारी भएर हामीलाई रोकिदिरहन्छ त मुखैमा आएर। त्यस्तो नि हुन्छ भने हाम्रो नि काम इम्पोर्टेन्ट हुन्छ। नेपालको सिस्टम हामीलाई पनि करियर बनाउँछ नि, उहाँले त बनाइसकेको करियर हो नि, काम गर्ने, त्यही पनि काम गर्ने भए पनि ल है भन्नु। कहाँ गेडी मार्न, ए गेडी मार्न भने चाहिँ घुम्न जानु लाग्ला नि।
यो दसैँ लाग्नुभन्दा अगाडि सबको दशा लागिसकेको छ यहाँ बाटोमा। आज हेर्दा हेर्दा दुईवटा एक्सिडेन्ट देखेको मैले। के भएको ल? हानि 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 त्यही हो नि। केटी मान्छेले गाडी चलाएर रहेछ नि, कत्रो ठुलो आवाज आउने यार यो फर्ड भन्ने गाडीको। आमामा उयो पछाडिको यार ऱ्याप्टर फर्ड भन्ने छ नि हाम्रो। अहिले चाहिँ म साथीहरू भेट्दै जाँदैछु। चट्ट दसैँको बिदा सुरु भइसक्यो, के गरौँ कसो गरौँ के गरौँ भयो, किनकि म गाउँ जाँदै छैन योपालि, यतै छु होइन। सो अहिले यहाँ नेपाल काठमाडौँमा भएको साथीहरूलाई चाहिँ भेट्दैछु, को को आउँछ नि हेरौँ है त। टाउन प्लानिङमा मिटअप पोइन्ट छ हाम्रो केटाहरूको। बबालै हानियो त रेप त, आमा यत्तिको चाहिँ कुदाउनु पर्छ है भ्लग गर्दाखेरि चाहिँ। त्यो एक्सपल्सको साँचो होला भुइँ यहाँ जान खोजेको थिएँ मैले, सुरुको रेपै ल्याएको थिएन, पछि चाहिँ लिन खोजेँ। यति कुदाएकोमा क्षमा माग्न चाहन्छु, यसरी चाहिँ कुदाउनु भएन है। कस्तो क्लियर देखेको, तर कलर ग्रेडिङ हाल्नुपर्छ होला। कस्तो पानी पानी पर्ने जस्तो मौसम पनि छ, हेर्दाखेरि त राम्रै पनि देखिरहेको छ। चङ्गा उडाइरहन् केटाहरूले, मैले पनि चङ्गा उडाउनु पर्ने यो पालि। तर नेपालमै कोही छैन जस्तो लाग्छ अहिले त हो, सब विदेश गइसके, आफू मात्रै नेपालमा केही गर्छु भनेर बस्या जस्तो लाग्यो हो अहिले त। हो आर्मीको ट्रकहरू अफलेन हालेको छ त, के हुँदैछ देशमा? आर्मीको ट्रक मात्रै होइन, सबैले अफलेन हालेको छौँ। कत्रो टायर हो यो, ओहो कत्रो यार, ट्रकै जाइन्ट हुने यार, यसमा ठोक्यो भने त आफ्नो क्षति हुन्छ होला बढी त।
अच्छा।
मैले मेरो दोस्तलाई भेटिसकेँ, अगाडि हुनुहुन्छ, तर बिजोगको चिज चाहिँ के भएछ भने पानी पऱ्यो क्या।
हाम्रो यहाँ चक्लेट मिल्कसेक आइसक्यो, यहाँ घोल्दैछन् उनले, घोलेर खानु पर्दो रहेछ। मैले चाहिँ यत्तिकै तान्ने खाने क्या। बवाल रहेछ त यहाँको त। यो मार्क्स आउँदैन, मनोकामना मन लगाएर जाउँला नि, चट्ट दुईवटा गोप्रो हुन्छ उसको नि हुन्छ त्यही बाटोमा। फर्किँदाखेरि यस्तो पानी पऱ्यो, त्यहाँ पुग्न साथै पानी परेको थियो पर्न चाहिँ। अनि चट्ट साथीहरूसँग बेसेँ, खाएँ, रमाइलो गरेँ, गफ हानेँ, के के गरेँ। तर फर्किँदाखेरि लास्ट पानी पऱ्यो। अनि एउटा साथीले चाहिँ मलाई ज्याकेट दिएको छ, भिज्दै के जान्छस् भनेर। उसलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो आश्रय यानि कि लेखनाथ साथीलाई। Thank you from my heart क्या। साथी भनेको यत्तिको हुनुपर्छ क्या। खतरा पेन्टिङ बनाएको थियो ट्रकको पछाडि, कोहिनुर भनेर। आमामा बवाल, यो फिल्म हेर्नु होला, कोहिनुर बवाल फिल्म छ, नेपाली फिल्म हो। हजुर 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 एकदम हजुर हजुर।
नेपाली हो, नाम भन्नु त सब्सक्राइब गर्नु।
ललित कुमार थापा छ, ललित कुमार थापा।
ललित कुमार। ए हुन्छ हुन्छ।
Thank you. आधी घन्टै बसाउनु भयो क्या यो जाममा। ओहो ओहो खत्रै पानी आयो, भित्र भित्र पट्टुभित्र धरी पानी गयो हौ अहिले त मेरो छ। ओहो यसरी चाहिँ बसबाट नझार्दै भने मान्छेहरू, एउटा रुल भन्ने चिज छैन क्या त्यो भन्ने हुन्छ नि, जहाँबाट पनि झारिदिने, जहाँ रोकेर पनि झारिदिने, बसहरूको आफ्नै चपारा। अनि बसबाट झरेपछि बसको पछाडिबाट निस्किदिने, वाप्प निस्क्यो भने त अनि टक्क ठोकिहाल्छ, अनि देखिँदैन नि त, ब्लाइन्ड स्पट हो नि त पछाडिबाट निस्किनु भनेको। बसको अगाडिबाट निकाल्नु छैन, के हो के हो, हामीले देखिन्छ नि त, पछाडिबाट निकाल्यो भने देखिन्न। यस्तो भिजियो कि यस्तो भिजियो कसम भने लुत्रुक्कै भइसक्यो क्या म त। नसक्नु त यस्तो भिजिएको छ तै मेरी आमै नि मर्छु क्या हौ। त्यही माथि यस्तो पानी पर्दैछ कि तलदेखि माथिसम्म भित्रको पाट पूर्जा धरी भिजिसक्यो क्या मेरो त, खत्तमै भिज्यो क्या म। यो ज्याकेटले धरी धानेन क्या, वाटर प्रुफ हुँदा हुँदा पनि, वाटर प्रुफ त होइन सेमी वाटर प्रुफ भनौँ न। पुरै तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, पुरै भिज्दै जाँदैछन् अरू त झन् भिजो। यहाँ हेर्नु, यहाँ थेला बोक्दै जाँदैछन् अरू। ए काठमाडौँमा चाहिँ नयाँ यो पोलहरू आएको रहेछ ल, यो ओपनिङ ह्याप्पी बर्थडे भइहाल्यो नि। यो साइड त झन् यो पनि लाएर रहेछ, यो डन्डीहरू पनि। यो दसैँमा गाउँ गएकाहरूले देखेनन् भने मेरो भ्लग हेर्दा हुन्छ, यस्तो यो गोल हाल्ने यस्तो हाल्ने अघि झ्याप झ्याप कुवैँसम्म। ल है महँगो बातचित भएको छ है नेपालमा भने, अब केही हुन्छ जस्तो छ विकसित। जाम पनि उग्रै रहेछ, हिजो अस्ति पानी परेर खत्तम भिजियो, आज घामले यस्तो पोल्दैछ कि मलाई त एलर्जी हुन थालिसक्यो, यो नलाइकन त हिँड्नै सक्दैन नि। यस्तो पोल्छ कि छाला सहनुपर्छ क्या। त्यही भएर पानी परेर सबको रेनकोट लाउनेको आपत हेर्न सक्नुहुन्छ। अब लाइनले रोकेको नि अगाडि नहुनेले चाहिँ यसो पानीमै चलाउने हो, आफै हो नि फेरि। यता के हो आँखा अगाडि यता काट्दै हुनुहुन्थ्यो, गाडीले ब्याच हानिदिइहाल्यो, सिधै जाने बाटो यता काट्दै त त्यस्तै गर्दैन त कोही। आन्टीकै गल्ती हो क्या गाडीको त, अनि गाडी त सिधै आउँदै थियो।
अरू सबै एम्बुलेन्स सुनेको थिएँ इमर्जेन्सीवाला, यहाँ आइसियुवाला एम्बुलेन्स देखिएको छ यार। फर्स्ट टाइम है मैले नेपालमै फर्स्ट टाइम आइसियुवाला एम्बुलेन्स। यो भित्र त पुरै डक्टरदेखि लिएर सबै फेसिलिटी होला है।